प्रमुख खबरबाट। नेकपाद्वारा काठमाडौँमा जनसभा सम्पन्न। सुशासन कायम गर्दै गरिबी घटाउने र विकासलाई तीव्र गतिमा अघि बढाउने प्रधानमन्त्रीको भनाई। देशका हिमाली जिल्लामा हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित। सतर्कता अपनाउन मौसम विभागको आग्रह। मौसममा भोलिबाट सुधार आउने। पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान आज सकिँदै हालसम्म 1,71,000 बढीले लाए खोप। दोस्रो चरण छिट्टै सार्वजनिक गर्ने स्वास्थ्य मन्त्रालयको भनाई। रुसद्वारा जर्मनी, स्विडेन र पोल्यान्डका कूटनीतिज्ञ निष्कासन। विपक्षी नेता एलेक्सी नाभाल्नीको समर्थनमा गएको विरोध प्रदर्शनमा सहभागी भएको आरोप। र महिला राष्ट्रिय लिग फुटबल अन्तर्गत दोस्रो चरणका खेलहरू आजदेखि सुरु। पहिलो खेल त्रिभुवन आर्मी फुटबल क्लब र चौदण्डीगढी नगरपालिका उदयपुर बीच हुने। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले हिजो काठमाडौँमा जनसभा आयोजना गर्यो। सभामा शीर्ष नेताले अब निर्वाचनले मुलुकको फैसला गर्ने भन्दै मुलुक निर्वाचन उन्मुख भएको बताउनुभयो। नेकपाको बागमती प्रदेश कमिटिले नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडिको सडकमा आयोजना गरेको सभामा नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, पार्टीका सचिवालय सदस्यद्वय उप प्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा लगायतका नेताले मुलुकको समृद्धि र स्थायित्वका लागि ताजा जनादेशको विकल्प नभएकाले मुलुक निर्वाचनमा होमिएको बताउनु भएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। नेकपा बागमती प्रदेश कमिटिले राजधानी काठमाडौँमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जीवनको आधा दशकभन्दा बढी लोकतन्त्र, समानता र सामाजिक न्यायको लागि निरन्तर लडेको उल्लेख गर्नुहुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र कोही कसैले चाहँदैमा कमजोर बनाउन नसक्ने स्पष्ट पार्नुभयो।
राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओलीले। जो केपी ओली आधा दशकभन्दा बढी समय गणतन्त्रका लागि लड्यो, आधा दशकभन्दा बढी समय लोकतन्त्रका लागि लड्यो, आधाभन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो, त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। थोरै शब्दमा म भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, लडेर ल्याएका छौँ, बलिदान दिएर ल्याएका छौँ, यसको कार्यान्वयन गरिरहेका छौँ, यसको कार्यान्वयन गरेर अगाडि जान्छौँ।
नेकपा अध्यक्ष ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गरेर अगाडि बढ्ने र निर्वाचनपछि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरेरै छाड्ने बताउनुभयो। शान्तिपूर्ण नेपाल अशान्ति र हिंसाको बाटोमा जानै नसक्ने उल्लेख गर्नुहुँदै अशान्ति र हिंसाको राजनीति गर्ने दिन सकिएको अध्यक्ष ओलीले बताउनुभयो।
अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रहन्छ। यहाँ कसैले नरभक्षी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ।
नेकपा सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले जनताभन्दा ठूला न्यायाधीश अरू नभएकाले ताजा जनादेशका लागि निर्वाचनमा जान लागि बताउनुभयो। अहिलेको लडाईँ पदप्राप्तिको लागि नभएर मुलुकलाई स्थिरता दिनका लागि भएको उल्लेख गर्नुहुँदै सचिवालय सदस्य पोखरेलले सम्पूर्ण विषयको फैसला जनताले गर्ने र जनताले गरेको फैसलालाई शिरोधार्य गर्ने गरी निर्वाचनमा जान लागेको बताउनुभयो।
कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकतालाई कसैले पनि तोड्न सक्दैन। त्यही नेपाल कम्युनिस्ट पार्टी आधिकारिक नेकपा हुनेछ। जहाँसम्म सूर्य चिन्हको कुरा छ, म यहाँहरूलाई आज यो सभा मार्फत भन्न चाहन्छु, सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको नेकपाले प्राप्त गर्नेछ। यसमा तपाईँहरू कहीँ कतै दुविधा नराख्नुहोला। हामीहरू आधिकारिक पार्टीको रूपमा हाम्रो सूर्य चिन्ह लिएर जनताको ताजा जनादेशको लागि हामी जानेछौँ।
नेकपा सचिवालय अर्का सदस्य एवं गृहमन्त्री रामबहादुर थापाले राजनीतिक उपलब्धिको रक्षा गर्न एउटा नयाँ आन्दोलनको रूपमा निर्वाचन अगाडि बढाइएको बताउनुभयो।
हामीले जनता, लाखौं करोडौं जनतालाई परिचालन गरेर मात्रै हामीले हाम्रो नेतृत्वको, यो व्यवस्थाको र राजनीतिक उपलब्धिहरूको रक्षा गर्न सकिन्छ। यही उद्देश्यका साथ हामीले एउटा नयाँ आन्दोलनको सुरुवात गरेका हौँ। यसलाई हामीले आम निर्वाचनको माध्यमबाट यो आन्दोलनलाई हामीले अगाडि बढाएका छौँ।
जनसभामा नेकपाका विभिन्न नेताहरूले जनताले स्थायित्व र विकास चाहेको भन्दै निर्वाचनपछि मुलुकले विकासको गति लिने र समाजवाद उन्मुख नेपालको परिकल्पना साकार हुने धारणा राख्नुभयो। केशवराज विष्ट, नेपाल टेलिभिजन।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। राष्ट्रपतिले संविधानको धारा 214 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा हिजो सो अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति मार्फत जनाउनु भएको हो। अध्यादेश जारीसँगै बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद थप भएको छ। यही माघ 26 गतेसम्म रहेको दुवै आयोगका पदाधिकारीको म्याद आगामी असारसम्मका लागि थपिएको हो। बाँकी खबरहरू। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा आज पनि हल्का हिमपात हुने मौसम विभागको अनुमान छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 र बागमती प्रदेशमा बदली भई हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। यसैबीच मुलुकमा यसपालि जाडो याममा चिसोको प्रभाव औसतभन्दा कम रहेको मौसमविदको भनाइ छ। यस वर्षको हिउँदमा वर्षाको अवस्था समेत अत्यन्त न्यून रहेको, हिउँ परेर चिसो हुने यस मौसममा मुलुकमा तापक्रम औसतभन्दा बढी नै रहेको मौसम विभागको भनाइ छ। हिजोबाट पश्चिमी न्यून चापीय प्रणालीका प्रभावका कारण मौसम बदली भएसँगै हिमाली क्षेत्रमा हिमपात भइरहेको छ भने पहाडी भेगका केही क्षेत्रमा हल्का वर्षा भएको छ। तराई क्षेत्रमा हुने बाक्लो हुस्सुसहित शीतलहर छ। पश्चिमी वायुका कारण प्रणाली परिवर्तन हुँदा यसपटक आजसम्मै चिसो हुने र त्यसपछि बिस्तारै खुल्ने विभागको अनुमान छ। पश्चिमी वायु पाकिस्तान हुँदै भारतबाट नेपालमा जोडिन आएको हो। यो बिस्तारै पूर्व उत्तर सरेर सकिने विभागले जनाएको छ। यसैबीच हिमाली भेगमा केही हिमपात भएसँगै बढेको चिसोपनले उत्तरी रसुवाको जनजीवन प्रभावित भएको छ। समुद्र सतहदेखि 2500 मिटरभन्दा माथि हिमपात भएको स्थानीय बासिन्दाले बताएका छन्। हिमपातले गोसाइकुण्ड धार्मिक मार्गको चन्दनवारी, ठुलो स्याफ्रुको गर्दागाड, लाङटाङ, नागथली समेतका मानव बस्तीको जनजीवन निकै प्रभावित बनाएको छ। हिमपातले अत्यधिक चिसोपन बढेका कारण उत्तरी भेगका बासिन्दा घरभित्र आगो तापेर बसिरहेका छन् भने घरपालुवालाई पनि पानी तताएर खुवाउन थालिएको स्थानीय तेन्जेन लामाले जानकारी दिनुभयो। हिमपातका कारण पवित्र तीर्थ गोसाइकुण्डको तलाउ जमेको, धार्मिक मार्ग हिउँले छोपेको, सडक मार्गमा ओसिलो ठाउँमा पानी जम्दा बनेको बरफले दुई पाङ्ग्रे सवारी साधन गुडाउन असहज भएको प्रहरीले जनाएको छ। यता दोलखामा भने हिमपातले व्यवसायीहरू खुसी भएका छन्। उच्च हिमाली भेगमा परेको हिमपातले होटल व्यवसायी र किसानहरू उत्साहित बनेका छन्। कोरोनाका कारण 9 महिनासम्म बन्द रहेको होटल व्यवसाय हिउँ परेपछि आन्तरिक पर्यटकहरू जिल्लाभित्र नै आशामा उत्साहित बनेका हुन्। त्यस्तै जिल्लामा राम्रो उत्पादन हुने आलु, काउली, बन्दा, गहुँ लगायतले राम्रो प्रभाव हुने र उत्पादन बढ्ने हुँदा किसानहरू उत्साहित भएका हुन्। बाँकी खबरहरू। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड अहिलेसम्म 1,71,486 जनाले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 201 खोप केन्द्रबाट अहिलेसम्म सो सङ्ख्यामा खोप लगाइएको जानकारी दिनुभयो। यही माघ 14 गतेबाट पहिलो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई लगाउँदै आएको खोप आज समापन गरिँदैछ। प्रवक्ता डाक्टर गौतमले खोपको दोस्रो चरणबारे चाँडै जानकारी गराइने जानकारी दिनुभयो। कोभिड विरुद्धको खोप लगाएका 17 जनामा समस्या देखिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 105 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,71,707 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 2108 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 2779 जनाको PCR परीक्षण गर्दा 105 जनामा कोरोना पुष्टि भएको हो। 24 घण्टामा 2 जना कोरोना संक्रमित मृत्यु भएको र थप 2 जना मृत्यु भएको तथ्याङ्क प्राप्त भएको मन्त्रालयले जनाएको छ। थप 4 जनाको मृत्यु भएसँगै कोरोना संक्रमित मृतकको संख्या 2035 पुगेको छ। हाल 92 जना क्वारेन्टिनमा छन्। 24 घण्टामा 272 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,67,564 पुगेको मन्त्रालयले जनाएको छ। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। नेकपाद्वारा काठमाडौँमा जनसभा सम्पन्न। सुशासन कायम गर्दै गरिबी घटाउने र विकासलाई तीव्र गतिमा अघि बढाउने प्रधानमन्त्रीको भनाई। देशका हिमाली जिल्लामा हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित, सतर्कता अपनाउन मौसम विभागको आग्रह। मौसममा भोलिबाट सुधार आउने। पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान आज सकिँदै हालसम्म 1,71,000 बढीले लगाए खोप। दोस्रो चरण छिट्टै सार्वजनिक गर्ने स्वास्थ्य मन्त्रालयको भनाई। रुसद्वारा जर्मनी, स्विडेन र पोल्यान्डका कूटनीतिज्ञ निष्कासन। विपक्षी नेता एलेक्सी नाभाल्नीको समर्थनमा गएका कारण सहभागी भएको आरोप। र महिला राष्ट्रिय लिग फुटबल अन्तर्गत दोस्रो चरणका खेलहरू आजदेखि सुरु। पहिलो खेल त्रिभुवन आर्मी फुटबल क्लब र चौदण्डी गढी नगरपालिका उदयपुर बीच हुने। अवश्य यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।